आजमिति 2082 साल असोज महिनाको 24 गते शुक्रबार, कार्तिक कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार अक्टोबर 10 तारिक सन् 2025, नेपाल सम्बत 1145। कार्यक्रमको शुरुवातमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। क्रान्तिलाई सबैले स्वीकार गर्नुपर्छ, प्रधानमन्त्रीको भनाइलाई गोर्खापत्रले प्रमुख खबर बनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले युवाले गरेको क्रान्तिलाई सबैले स्वीकार गर्नुपर्ने बताउनु भएको छ। जेनजी विद्रोह भएको एक महिना पूरा भएको अवसरमा एक भिडियो सन्देश जारी गर्नुहुँदै उहाँले युवाले गरेको राजनीतिक क्रान्तिको भावनालाई आज हामी सबैले आत्मसात गर्न जरुरी रहेको उहाँले बताउनुभयो। यो क्रान्तिपछिको कारणहरूलाई समेत अहिले गम्भीरताका साथ लिनुपर्छ। आन्दोलनका शहीद तथा घाइतेहरूलाई सम्मान व्यक्त गर्नुहुँदै जारी गरिएको सन्देशमा उहाँले भन्नुभएको छ, हाम्रा युवाको बलिदानपछि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय र विधिको शासनको अपेक्षा छ। भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्ने चाहना छ। युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ, उहाँले भन्नुभयो। इलाम संकटग्रस्त क्षेत्र घोषणा उपशीर्षक दिँदै गोर्खापत्र लेख्छ, सरकारले बाढी पहिरोका कारण ठूलो क्षति पुगेको इलाम जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिनुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बाढी पहिरोबाट सबैभन्दा बढी मानवीय क्षति भएको इलामलाई 3 महिनाका लागि संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको जानकारी दिनुभयो। गत असोज 18 गते भीषण वर्षासँगै आएको बाढी पहिरोबाट इलाममा 39 जनाको मृत्यु भएको थियो। पहिरोले सयौं घर पुरेका कारण हजारौं नागरिक विस्थापित हुनु परेको छ। के हो संकटग्रस्त घोषणा उपशीर्षकमा पुनः गोर्खापत्र लेख्छ, देशको कुनै पनि ठाउँमा गम्भीर प्रकृतिको विपद उत्पन्न भएमा सरकारले राहत तथा पुनर्स्थापना गर्न संकटग्रस्त क्षेत्र घोषणा गर्ने व्यवस्था छ। त्यसका लागि सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो क्षेत्रको सिमाना र अवधि तोकेर विपद संकटग्रस्त क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले गरेको छ। ऐनको परिच्छेद 11 मा यस्तो घोषणापछि सरकारले चाल्न सक्ने कदम र अन्य विविध व्यवस्थाहरू उल्लेख गरिएका छन्। क्रान्तिलाई सबैले स्वीकार गर्नुपर्छ, गोर्खापत्रको पहिलो खबर हो यो। बीपी राजमार्ग आजबाट सञ्चालन हुन सक्ने शीर्षकमा गोर्खापत्रले नै अग्रपृष्ठमा खबर बनाएको छ। असोज 17 र 18 गते परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा आजबाट यातायात पुनः सञ्चालन हुँदैछ। संघीय राजधानी काठमाडौँलाई पूर्वी नेपालसँग जोड्ने छोटो मार्गका रूपमा रहेको यो राजमार्गको क्षतिग्रस्त खण्डमा डाइभर्सन निर्माण भएसँगै यातायात सञ्चालन हुने भएको हो। बीपी राजमार्ग आजबाट सञ्चालन हुन सक्ने गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। चारवटै सुरक्षा निकायको निष्कर्ष, लुटिएका हतियार, खोसिएका वर्दी र जेलबाट फरार कैदी बन्दी ठूलो सुरक्षा चुनौती शीर्षकमा नयाँ पत्रिकाले भित्री पृष्ठमा खबर बनाएको छ। चारवटै सुरक्षा निकायले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार, खोसिएका प्रहरीका वर्दी र जेलबाट भागेका कैदी बन्दी मुख्य सुरक्षा चुनौती रहेको निष्कर्ष निकालेका छन्। हिजो सिंहदरबारमा गृहमन्त्री ओम प्रकाश अर्यालले बोलाउनु भएको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना सम्मिलित बैठकले यस्तो निष्कर्ष निकालेको हो। जेनजी अभियन्ता र राजनीतिक दल निकट संघ संस्थाले एकअर्का विरुद्ध आन्दोलन गर्ने भनेपछि गृहमन्त्री अर्यालले मन्त्रालयमा बैठक राख्नु भएको थियो। बैठकमा गृह सचिव रामेश्वर दंगाल, नेपाल प्रहरीका आईजीपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका आईजीपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की र नेपाली सेनाका उपरथी सहभागी रहनु भएको थियो। उहाँहरूले अहिलेको अवस्थामा आन्दोलनका क्रममा लुटिएका हतियार, खोसिएका वर्दी र जेलबाट भागेका कैदी बन्दी मुख्य सुरक्षा चुनौती रहेको बताउनु भएको थियो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बैठकका सम्बन्धमा सबै विषय खुलाउन आवश्यक नरहेको बताउनुभयो। चारवटै सुरक्षा निकायको निष्कर्ष, लुटिएका हतियार, खोसिएका वर्दी र जेलबाट फरार कैदी बन्दी ठूलो सुरक्षा चुनौती, नयाँ पत्रिकाले भित्री पृष्ठमा खबर बनाएको छ।
खरिद सम्झौता नेपालीमा भुक्तानी डलरमा शीर्षकमा नागरिकको अग्रपृष्ठमा खबर प्रकाशित छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य सामग्री खरिद गर्न अनियमितता गरेको अभियोगमा तत्कालीन उपकुलपति संगीता भण्डारी सहित 13 जना विरूद्ध मुद्दा दायर गरेको छ। खरिद गुरु योजना र आवश्यकता पहिचान नगरी सार्वजनिक खरिद ऐन विपरीत निश्चित कम्पनीलाई स्वास्थ्य सामग्री खरिद गर्न ठेक्का दिएर 12 करोड़ रूपियाँ बढी अनियमितता गरेको अभियोग उनीहरूमाथि लगाइएको छ। स्वास्थ्य सामग्री खरिद ठेक्काका लागि लुम्बिनी हेल्थ केयर प्रणालीलाई मिल्ने गरी प्राविधिक स्पेसिफिकेशन तयार पारिएको र लागत अनुमानका लागि समेत एउटै परिवारद्वारा सञ्चालित कम्पनीहरूबाट दर रेट मागिएको अख्तियारको अनुसन्धानमा खुलेको छ। प्रतिष्ठानले लुम्बिनी हेल्थ केयर प्रणालीसँग 12 करोड़ रूपियाँ हाराहारीमा एमआरआई मेसिन खरिद गर्दा आर्थिक अपचलन भएको ठहर अख्तियारको छ। यही ठहर सहित अख्तियारले हिजो प्रतिष्ठानकी तत्कालीन उपकुलपति भण्डारी सहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राध्यापक रहनु भएकी भण्डारी भ्रष्टाचार मुद्दा दायर भएसँगै निलम्बनमा पर्नु भएको छ। खरिद सम्झौता नेपालीमा भुक्तानी डलरमा नागरिकको अग्रपृष्ठको समाचार हो यो। प्राविका 20,000 दरबन्दी निमावि र माविमा रूपान्तरण गर्ने तयारी शीर्षकमा नागरिकले भित्री पृष्ठमा खबर छापेको छ। विद्यालय तहको शिक्षामा वर्षौंदेखिको शिक्षक दरबन्दी मिलान समस्याले सार्वजनिक शिक्षाको गुणस्तर कमजोर बन्दै गएपछि सरकारले शिक्षक दरबन्दी रूपान्तरण नीति अघि सारेको छ। दरबन्दी मिलन गर्न नसकेका कारण हाल प्राथमिक तहमा 20,465 शिक्षक बढी देखिएका छन्। यसैगरी निम्न माध्यमिक कक्षा 6 देखि 8 सम्मका 12,446 विषयगत शिक्षक अपुग र माध्यमिक तहमा कक्षा 9 देखि 12 सम्म 9,499 गरी 21,945 शिक्षक अपुग रहेको सरकारी तथ्याङ्कले देखाएको छ। प्राविका 20,000 दरबन्दी निमावि र माविमा रूपान्तरण गर्ने तयारी नागरिकको भित्री पृष्ठको खबर हो यो। शेयर बजारप्रति राष्ट्र बैंक निरन्तर लचक, दोस्रो बजारमा कस्तो प्रभाव पर्ला, यो शीर्षक कारोबारको अग्र पृष्ठको हो। तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले 2078 साउनमा ल्याएको मौद्रिक नीतिको एउटा बुँदालाई हालका गभर्नर विश्व पौडेलले 4 वर्षपछि पूर्ण रूपमा हटाउनु भएको छ। जेएनजी आन्दोलनपछि शेयर बजार सुधारका लागि बनेको कार्यदलले दिएको सुझावका आधारमा केन्द्रीय बैंकले शेयर धितो कर्जाको सीमा खारेज गरेको हो। राष्ट्र बैंकले बुधबार यो सर्कुलर जारी गरेसँगै लगानीकर्ता उत्साहित बनेका छन्। लगानीकर्ताहरूले 4 वर्षदेखि माग गर्दै आएको विषय अहिले सम्बोधन भएको छ। यसले तिहारपछि शेयर बजार थप अगाडि बढ्ने अवस्था सिर्जना भएको छ। इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले बताउनुभयो। शेयर बजारप्रति राष्ट्र बैंक निरन्तर लचक, दोस्रो बजारमा कस्तो प्रभाव पर्ला शीर्षकमा कारोबारले मुख्य खबर बनाएको छ। भदौमा घर जग्गा कारोबारबाट 3.25 करोड़ मात्र राजस्व शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर रहेको छ। सरकारले चालु आर्थिक वर्षको भदौमा मात्रै घर जग्गा कारोबारबाट 3 करोड़ 15 लाख रुपैयाँ राजस्व उठाएको छ। साउनमा घर जग्गा कारोबारबाट 3 करोड़ 28 लाख रुपैयाँ राजस्व उठाएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। साउनेता कितागत विवरण नगरिएका 500 पालिकामा किताकाट ठप्प छ। त्यसकारण पनि घर जग्गा कारोबार घटेको व्यवसायी बताउँछन्। भदौमा घर जग्गा कारोबारबाट 3.25 करोड़ मात्र राजस्व कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। गोर्खापत्रको अर्थपृष्ठमा बंगलादेशमा गोलभेडा निर्यात शीर्षकमा खबर रहेको छ। गोलभेडाको मूल्यमा बारम्बार उतार चढाव भइरहन्छ। साउनको अन्त्यतिर पनि यस्तै भयो। प्रति क्रेट 2000 रुपैयाँमा बेचेको गोलभेडा प्रति क्रेट 500 रुपैयाँमा पनि बिक्न गाह्रो भएपछि प्लास्टिक घरभित्र गोलभेडा खेती गरेका अग्रणी किसानको समूहले दक्षिण एसियामा तरकारीको बजारबारे अध्ययन गर्यो। अध्ययनले बंगलादेशमा गोलभेडा बेच्न सकिने देखायो। त्यसपछि त्यहाँका व्यापारीसँगको समन्वयमा नेपाली गोलभेडाको बंगलादेशसम्मको यात्रा तय भयो। पहिलो पटक भएको यात्रा जोखिमपूर्ण थियो। स्थानीय बजारमा सीमित रहेका किसानले आफ्नो उत्पादन अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउँदै थिए। प्लास्टिक घरभित्रका बोटबाट टिपेका गोलभेडा हेर्दै खाउँ खाउँ लाग्ने थिए। 3 दिनपछि बंगलादेश पुगेको नेपालको गोलभेडा गुणस्तरमा भने निकै कमी आएछ। ढुवानी बाहेक नै नेपाली किसानले प्रति क्रेट 1000 रुपैयाँ पाए, तर त्यसबाट उनीहरू सन्तुष्ट भएनन्। बंगलादेशमा गोलभेडा निर्यात गोर्खापत्रको अर्थपृष्ठको खबर हो यो।
चितवनमा जापानिज इन्सेफ्लाइटिसको मृत्युदर 35% शीर्षकमा नागरिकको भित्री पृष्ठमा खबर छ। चितवनमा जापानिज इन्सेफ्लाइटिसबाट 6 जनाको मृत्यु भएको छ। जनस्वास्थ्य कार्यालय चितवनका अनुसार साउन यता चितवनमा 10 जना महिला र 7 पुरूष गरी 17 जनालाई जापानिज इन्सेफ्लाइटिस संक्रमण पुष्टि भएको थियो। मृत्यु हुनेमा अधिकांश ज्येष्ठ नागरिक रहेको जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले जानकारी दिनुभयो। मृत्यु हुनेमा 89, 81, 70, 42 र 39 उमेर समूहका छन्। भरतपुर महानगरपालिका र राप्ती नगरपालिकामा समान 2-2 र खैरहनी र कालिका नगरपालिकाका समान 1-1 जनाको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। जापानिज इन्सेफ्लाइटिस संक्रमित पनि सबैभन्दा बढी भरतपुर महानगरपालिकामा 7 जना रहेका छन्। चितवनमा जापानिज इन्सेफ्लाइटिसको मृत्युदर 35% नागरिकको भित्री पृष्ठको खबर हो यो। पर्यटन व्यवसाय थप मर्कामा शीर्षकमा अन्नपूर्णले अर्थपृष्ठमा खबर छापेको छ। मुख्य पर्यटकीय सिजन सुरुको चरणमै भएको जेनजी आन्दोलनका कारण नेपाल आउने अधिकांश पर्यटकले सेप्टेम्बर महिनाको यात्रा रोकेर बुकिङ रद्द गर्दा मारमा परेको पर्यटन उद्योग मौसमजन्य कारणले थप मर्कामा परेको व्यवसायीले बताएका छन्। जेनजी आन्दोलनपछि लगत्तै सेप्टेम्बर महिनामा नेपाल आउन बुकिङ गरेका पर्यटक मध्ये करिब 45% पर्यटकले होटल बुकिङ तथा पदयात्राका लागि गरेको बुकिङ क्यान्सल गरेको होटल संघ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनुभयो। जेनजी आन्दोलन अघि पर्यटकीय सिजन शुरूआती चरण भएकाले पोखराका होटलमा 35% अकुपेन्सी रहेको थियो। जेनजी आन्दोलन र त्यसपछिको मौसमका कारण एकादशीबाट कोजागत पूर्णिमासम्म आन्तरिक र विदेशी पर्यटक सहित कम्तीमा 70 देखि 80% अकुपेन्सी हुनुपर्नेमा 30% पनि नरहेको अध्यक्ष सुवेदीले बताउनुभयो। पर्यटन व्यवसाय थप मर्कामा अन्नपूर्णको अर्थपृष्ठको समाचार हो यो। एक्सनमा काठमाडौँ महानगरपालिका प्रहरी तिहारमा भारतीय सयपत्री प्रतिबन्ध शीर्षकमा नेपाल समाचार पत्रले खबर बनाएको छ। काठमाडौँ महानगरपालिकाले तिहारमा भारतीय सयपत्री फूल प्रतिबन्ध लगाउने भएको छ। स्वदेशको सयपत्री फूलले राजधानीको माग धान्न सक्ने भएपछि तिहारमा भारतीय सयपत्री प्रतिबन्ध लगाउने तयारी गरेको हो। एक्सनमा कामपा प्रहरी तिहारमा भारतीय सयपत्री प्रतिबन्ध नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर छापेको छ। इजरायल र हमास बीच युद्ध विराम, 2 वर्ष चलेको युद्ध अन्त्य हुँदै गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। इजरायल र हमास बीच 2 वर्षदेखि चलेको युद्ध अन्त्य हुने भएको छ। अमेरिका, इजिप्ट, कतार र टर्कीको पहलमा युद्ध विराम गर्न दुवै पक्ष सहमत भएपछि जारी युद्ध अन्त्य हुन लागेको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमास बीच गाजाको युद्ध अन्त्यतर्फको पहिलो चरणको सम्झौतामा सहमति भएको घोषणा गर्नुभएको छ। उहाँले आफ्नो 20 बुँदे शान्ति योजना अन्तर्गत इजिप्टमा भएको वार्तापछि घोषणा गर्दै भन्नुभयो, म विश्वस्त छु सबै बन्धक सोमबारसम्म फिर्ता हुनेछन्। इजरायल र हमास बीच युद्ध विराम, 2 वर्ष चलेको युद्ध अन्त्य हुँदै गोरखापत्रको अग्रपृष्ठको खबर हो। र इजरायल प्यालेस्टाइन युद्ध विराम सम्झौता, सोमबार छुट्ने 20 बन्दीको सूचीमा छैनन् विपिन शीर्षकमा नयाँ पत्रिकाले पनि अग्रपृष्ठमा खबर छापेको छ। प्यालेस्टाइनको हमास समूहले सोमबारभित्र आफ्नो कब्जामा रहेका 20 जीवित युद्ध बन्दी छाड्ने भएको छ। इजरायल र हमास बीच हिजो इजिप्टमा भएको युद्धविराम सम्झौता अनुसार हमासले उनीहरूलाई छाड्ने भएको हो, तर उक्त 20 जनाको सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम भने छैन। हाल जीवित र मृत गरी 50 जना हमासको कब्जामा रहेका छन्। इजरायल प्यालेस्टाइन युद्ध विराम सम्झौता, सोमबार छुट्ने 20 बन्दीको सूचीमा छैनन् विपिन, नयाँ पत्रिकाको अग्रपृष्ठको खबर हो यो।
गर्दै भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्याय प्राप्त गर्ने नागरिक हकलाई मर्न नदिने बताउनु भएको छ। सर्वोच्च अदालतमा आज नेपाल बार एसोसिएसनका अध्यक्षसहित पदाधिकारीहरू, सर्वोच्च बार एसोसिएसनका अध्यक्ष तथा सचिव महान्यायाधिवक्ता सविता भण्डारी बराल, नायब महान्यायाधिवक्ताहरू, उपत्यका बार एसोसिएसनका अध्यक्ष तथा सचिवहरूसँग छलफल गर्दै प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतको सूचना प्रविधिको रिकभर हुने बित्तिकै सर्वोच्च अदालत पूर्ण रूपमा सञ्चालन हुने बताउनुभयो। त्यसका लागि सूचना प्रविधि शाखाले दिनरात काम गरिरहेको उहाँले जानकारी दिनुभयो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा गरिएको आगजनीमा सर्वोच्च अदालत, जिल्ला अदालत काठमाडौँ र उच्च अदालत तुलसीपुरमा ठूलो क्षति पुगेको थियो। हाल सर्वोच्च अदालतसहित देशभरका सबै अदालतमा अति आवश्यक सेवा सञ्चालन भइरहेका छन्। नेपाल बारका अध्यक्ष प्राध्यापक डाक्टर विजय मिश्रले सर्वोच्च अदालतसहित देशभरका अदालत नियमित रूपमा सञ्चालन गर्नुपर्ने तथा बार र कानून व्यवसायीसँग भएको मुद्दाका मिसिल झिकाउन सहयोग गर्ने बताउनुभयो।
यही असोज 18 र 19 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण 45वटा खानेपानी आयोजना पूर्ण वा आंशिक रूपमा क्षति भएको छ र त्यसबाट करिब 60,000 घरधुरी खानेपानी सेवाबाट प्रभावित भएको खानेपानी तथा ढल व्यवस्थापन विभागले जनाएको छ। संवाददाता सरिता खनालको रिपोर्ट।
खानेपानी तथा ढल व्यवस्थापन विभागले अविरल वर्षाका कारण आएको बाढी पहिरोका कारण देशभरका खानेपानी तथा सरसफाई प्रणालीमा पुगेको क्षतिको विवरण संकलन प्रक्रिया सुरु गरेको छ। विभाग अन्तर्गत हाल देशभर 15वटा खानेपानी तथा ढल व्यवस्थापन कार्यालय रहेका र ती कार्यालयले खानेपानी तथा सरसफाई क्षेत्रमा पुगेको क्षतिको विवरण संकलन गरी विभागमा पठाउन परिपत्र गरिएको विभागले जनाएको छ। हालसम्म प्राप्त विवरण अनुसार काठमाडौँबाट पूर्वतर्फका जिल्लाहरूमा खानेपानीमा बढी क्षति पुगेको र तराईका जिल्लाहरूमा डुबानका कारण खानेपानीका मुहानहरूमा समस्या देखिएको र पानी प्रदूषित भएको पाइएको विभागले जनाएको छ। हालसम्म 45वटा खानेपानी आयोजनामा बाढीका कारण क्षति पुगेको विवरण प्राप्त भएको र पानीको समस्या भएका जिल्लाहरूमा तत्काल व्यवस्थापनका लागि विभागले काम गरिरहेको खानेपानी तथा ढल व्यवस्थापन विभागका उपमहानिर्देशक तथा प्रवक्ता रत्न प्रसाद लामिछानेले जानकारी दिनुभयो।
भारी वर्षाको कारणले काठमाडौँबाट पूर्वका जिल्लाहरूका खानेपानी आयोजनाहरूमा धेरै क्षति भएको हामीले तथ्याङ्क प्राप्त गरेका छौँ। रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, खोटाङ, इलाम, पाँचथर लगायतका जिल्लाहरूबाट तथ्याङ्कहरू हामीले सङ्कलन गरिसकेका छौँ। अहिले करिब 45वटा खानेपानी आयोजनाहरू पूर्ण वा आंशिक रूपमा क्षति भएको तथ्याङ्क हामीसँग प्राप्त भएको छ र अन्य जिल्लाहरूसँग पनि हामीले तथ्याङ्क मागिरहेका छौँ। तराईका जिल्लाहरूमा डुबानको कारणले गर्दा हाम्रो सम्पलहरू डुबेका र पानीका स्रोतहरू प्रदूषित भएको तथ्याङ्कहरू हामीले प्राप्त गरेका छौँ। त्यस्तो ठाउँहरूमा हामीले पानी शुद्धिकरण गरेर खाने र पानी उमालेर खानको लागि जनचेतनामूलक सन्देशहरू पनि प्रवाह गरेका छौँ र धेरै नै प्रदूषित भएको ठाउँहरू देखियो भने त्यस ठाउँमा हाम्रो मोबाइल भ्यान छ, त्यो मोबाइल भ्यानलाई प्रयोग गरेर पानीको परीक्षण गरेर खान योग्य छ छैन हेर्न लगाएका छौँ।
सबै जिल्लाहरूबाट विवरण संकलनका लागि अझै केही दिन लाग्ने र सबै विवरण प्राप्त भएपछि संकलन गरिएका विवरणलाई आधार बनाई तत्कालीन राहत तथा दीर्घकालीन पुनर्स्थापनाको योजना बनाइने विभागले जनाएको छ। हालसम्म प्राप्त विवरणका आधारमा करिब 60,000 घरधुरी खानेपानीको सेवाबाट प्रभावित भएको देखिएको छ भने 6,000 घरधुरी पूर्ण रूपमा खानेपानी सेवाबाट वञ्चित भएको पाइएको र देशैभरको विवरण आउँदा यो अझ बढ्न सक्ने सम्भावना रहेको छ। बाढी पहिरोले पहाडी र भिरालो भूभागमा रहेका धेरै खानेपानीका स्रोत तथा वितरण प्रणालीमा गम्भीर असर पुर्याउनुका साथै पाइपलाइन बगाएको, इन्टेक संरचनामा क्षति, जलाशय ट्याङ्की माटो ढुङ्गाले पुरेको, मोटर पम्प डुबानमा परेको, सरसफाई उपकरणहरू क्षतिग्रस्त भएको लगायतका समस्या देखा परेको विभागले जनाएको छ। अहिले जहाँ जहाँ पानीको सेवा अवरुद्ध भएको छ ती स्थानमा तत्कालका लागि समस्या आउन नदिन विभागले काम गरिरहेको विभागका उपमहानिर्देशक तथा प्रवक्ता लामिछानेले जानकारी दिनुभयो।
अहिलेसम्म करिब 60,000 घरधुरी आंशिक वा पूर्ण रूपमा पानीको सेवाबाट प्रभावित भएको हामीले तथ्याङ्क प्राप्त गरेका छौँ। अब यसको तथ्याङ्क चाहिँ अझै बढ्न सक्ने सम्भावना देखिन्छ। देशभरिको तथ्याङ्क आइसके पछाडि हामी कसरी अगाडि बढ्ने भन्ने चाहिँ छलफल गरेर खानेपानीलाई चाहिँ हामीले लामो समय राख्नु भएन, तुरन्त सेवा सञ्चालनको लागि कदम चाल्नेछौँ।
गत वर्ष असोज 11 र 12 गतेको अविरल वर्षा र बाढी पहिरोबाट पनि खानेपानी तथा सरसफाई क्षेत्रमा 4 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको खानेपानी मन्त्रालयको तथ्याङ्क छ। बाढी पहिरोका कारण खानेपानी आयोजनामा असर पर्दा र मुहानमै समस्या देखिँदा शुद्ध खानेपानीको अभाव हुने र त्यसबाट पानीजन्य रोगहरूको संक्रमण फैलन सक्ने तर्फ पनि समयमै ध्यान पुर्याउन आवश्यक छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
सरकारले हुलाक सेवालाई थप समृद्ध बनाएर लैजाने जनाएको छ। विश्व हुलाक दिवसका अवसरमा हुलाक सेवा विभागले आज आयोजना गरेको कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपालमा हुलाक सेवाको सार्थकता अझै सान्दर्भिक रहेकाले हुलाक सेवालाई समयानुकूल बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
यो सरकारका तीनवटा चाहिँ महत्त्वपूर्ण म्यान्डेटहरू यो सरकारले प्राप्त गरेको छ। पहिलो म्यान्डेट भनेको चुनाव गर्ने हो, फागुन 21 मा गर्नुपर्नेछ र दोस्रो म्यान्डेट भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने हो। तेस्रो म्यान्डेट भनेको चाहिँ अहिले जुन जनधनको क्षति भएको छ जेनजी आन्दोलनको क्रममा त्यसको इन्भेस्टिगेसन गरेर कारबाही प्रक्रिया चाहिँ अगाडि बढाउने हो र साथमा अहिले प्राकृतिक विपद जुन हामीले सामना गर्यौं यसको अब हामीले पूर्व तयारी जुन रूपमा गर्यौं, खोजी र उद्धार जुन रूपमा गर्यौं र जनस्तरबाट पनि एक खालको चाहिँ राम्रो भयो भन्ने कुरा आएको छ। अब राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मलाई पनि अलिकति अगाडि बढाउने कुराहरूमा यो सरकारले काम गर्नुपर्नेछ।
कार्यक्रममा मन्त्री खरेलले हुलाक सेवालाई स्मार्ट हुलाक सेवामा रूपान्तरण गर्न आवश्यक नीतिगत सुधार समेत गरिने बताउनुभयो। त्यस अवसरमा मन्त्रालयका सचिव राधिका अर्यालले सरकारले ओझेलमा परेको हुलाकलाई सशक्त बनाउने अभियान सञ्चालन गरेको जानकारी दिनुभयो। त्यस अवसरमा मन्त्री खरेलले नेपालको पहिलो विद्यावारिधि गर्ने गोर्खा सैनिक डाक्टर हर्षबहादुर बुढामगर, महोत्तरीको लक्ष्मीनारायण मठ, आईसीसी महिला तथा पुरुष विश्वकप 2024 का तस्विर अंकित हुलाक टिकटमा प्रथम दिवसीय टाँचा लगाउनुभयो। हुलाक सेवालाई संसारभरि नै अझ समृद्ध बनाउँदै लगेको पाइन्छ। प्रविधिको विकाससँगै संचारका साधनहरू विकसित भए पनि नेपालमा अझै हुलाक सेवा मार्फत चिठीपत्र आदान प्रदान हुने गरेको छ। सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
जतिबेला संचारका अत्याधुनिक साधनहरूको विकास भएको थिएन त्यति बेला चिठीपत्र र खबरको आदान प्रदान गर्ने एकमात्र माध्यम थियो हुलाक। कागजका पानामा मसीले लेखिएका चिठीहरू पत्र मञ्जुसामा खसालेपछि लामो पैदल यात्रा गरी हुलाकीले प्रापकसम्म पुर्याउने गर्दथे। सडक तथा हवाई यातायातको सुविधा विस्तारले छिटो छरितो सेवा दिँदै आएको हुलाक सेवालाई इन्टरनेटको विस्तारले नराम्रोसँग प्रभाव पार्यो। विगतमा डाकले बोकेर लैजाने गरिएका चिठीपत्र एक सेकेन्डमै पठाउन सकिने गरी सूचना प्रविधिको विकास भएको छ। लगभग ठप्पै जस्तो अवस्थामा पुगेको हुलाक सेवालाई सरकारले सबै स्थानीय तहमा पुर्याएको छ। पुरानो हुलाक सेवालाई स्मार्ट बनाएर नागरिकको घर दैलोमा लैजाने सपना भएको बताउनुहुन्छ हुलाक सेवा विभागका महानिर्देशक मनमाया पङ्गिनी।
जिजू हजुरबुवाको पालादेखि सबैले चिनेको हुलाक, यो हुलाकलाई स्मार्ट बनाएर नागरिकको दैलो दैलोमा पुग्ने हाम्रो सपना छ।
उहिले उहिले राजा महाराजाको समाचार तथा सूचना टाढा टाढासम्म लैजान प्रयोग गरिने परेवा, बाज, घोडा जस्ता पशुपक्षीलाई विस्तार।